हाम्रो कन्टेस्टेन्टज्यूहरू हामीले देख्न पाउँदा एकदमै खुसी लागेको छ। उहाँहरूप्रति पनि एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ, जसले व्यक्तित्व सँगसँगै नेतृत्व विकासको लागि भनेर हाम्रो एलएनसी मोडल एजेन्सीसँग जोइन हुनुभएको छ। तपाईँ सम्पूर्ण प्रतिस्पर्धी मित्रहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अब भने म ढिला नगरी आजको यस हाम्रो मिस धरान आइकन 2024को यस सेकेन्ड राउन्डको अडिसनको समाप्ति अगाडि पूर्व एउटा शुभकामना मन्तव्यको कार्यक्रमलाई माझ जोड्न चाहन्छु। तसर्थ अतिथिद्वयको तर्फबाट आजको यस सेकेन्ड राउन्ड मिस धरान आइकन 2024 कस्तो रह्यो अथवा हाम्रो कन्टेस्टेन्ट मित्रहरूलाई शुभकामना दिनुहुन, शुभकामना मन्तव्यको लागि हाम्रो अतिथिद्वयको तर्फबाट श्री रचना घिमिरे म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली।
यसमा बोलाइदिनु भयो, तर सरप्राइज तरिकाले बोलाउनु भयो, खुसी लाग्यो। यहाँहरू सम्पूर्णमा म रचना घिमिरेको तर्फबाट नमस्कार, नमस्कार सम्पूर्णलाई। Good afternoon, everybody. आज यस एलएनसी मोडल एजेन्सीद्वारा प्रस्तुत भइरहेको मिसेस धरान आइकन 2024को सिजन 1को सेकेन्ड एडिसनमा आज यस प्रोग्राममा गेस्टमा मलाई निमन्त्रणा दिनुहुने र हर कुराहरूमा सपोर्ट गरिरहनुहुने यस एलएनसी मोडलका सरहरू, साथै हाम्रो रेस्पेक्टेड सर नेसनल पाल्केलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले आज म यस स्टेजमा हजुरहरूमा आज बोलिरहेको छु। सर्वप्रथम म यस मोडल एजेन्सीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत 8-10 वर्षदेखि उहाँहरूले विभिन्न टाइटलमा यस्तो प्रेजेन्टहरू लिएर आइराख्नु भएको छ। उहाँहरूप्रति गर्व गर्न चाहन्छु। दिपक सर, हजुरप्रति धेरै धेरै नमन छ। र सायदै धरानमा पहिलोचोटि होला मिसेस धरान आइकन जस्तो लाग्यो मलाई। विगत 6-7 वर्ष अगाडि केही मिसेस टाइटलमा यो प्रेजेन्ट भएको थियो भने आज यस धरानमा पहिलोपटक यस मिसेस धरान आइकन भइरहेको छ। यस इभेन्टप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र हाम्रो जजेसहरू, विभिन्न विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूबाट पनि धेरै कुराहरू सिक्न पायौँ आज हामीले। र आज यस एलएनसी मोडल एजेन्सीबाट मिसेस धरान आइकनमा जो जो पार्टिसिपेट हुनुहुन्छ, यहाँहरू सम्पूर्णप्रति एकदमै खुसी लागेको छ। हामी छोरी मान्छे जो नारी छौँ, यहाँ एकल नारी पनि हुनुहुँदो रहेछ। डिभोर्स चाहिँ मैले खासै देखिनँ यहाँ महिलाहरूमा। र कतिजनाहरू गृहिणी हुनुहुँदो रहेछ भने कतिजना नर्सहरू हुनुहुँदो रहेछ, कति बिजनेस वुमेन, साथै कति यस समाजमा रूपान्तरणको लागि अगाडि बढिराख्नु भएको रहेछ। उहाँहरूप्रति एकदमै नमन छ। हामीले चाहिँ यस्तै प्रोग्रामहरूबाट चाहिँ नारी एउटा घर गृहिणी मात्र नभएर एउटा एकल महिलालाई चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ हाम्रो देशमा। त्यो कुराले चाहिँ एकदमै दुःख लाग्छ मलाई पनि। अब यो श्रीमान छैन भन्ने कुरा एउटा नारीमा उसको चरित्रमा एकदमै दाग लाउने हाम्रो समाज छ। त्यो समाजलाई पक्कै पनि यो प्रेजेन्टले चाहिँ केही सन्देश दिन्छ भन्ने पक्कै पनि मलाई आशा छ। र नारी घरका गृहिणी मात्रै, बिजनेस वुमन मात्रै हुँदैनन्, नारीले चाहियो भने नारीले जे पनि गर्न सक्छन् भन्ने कुराको एउटा प्रस्तुत पनि हुन्छ। र अन्त्यमा यहाँहरू सम्पूर्ण पार्टिसिपेटहरूलाई चाहिँ विजेताको धेरै धेरै शुभकामना। र जित्नु मात्रै सफलता होइन, सफलता भनेको तपाईँहरू हिजो घरमा बसिराख्नु भएको थियो भने आज यस स्टेजमा आएर तपाईँहरूले दुई चारवटा कुराहरू राख्न सफल हुनुभयो भने आज तपाईँहरू घर, एउटा परिवारबाट बाहिर निस्केर यस प्रोग्राममा भाग लिन यहाँ आउनुभएको छ। त्यो नै एउटा सफलता हो। हाँस्नु, रमाउनु, खुसी हुनु नै सफलता हो भने भोलि तपाईँहरूले टाइटलै जित्नुपर्छ भन्ने छैन। तपाईँहरूले भोलि यहाँबाट बाहिर गइसकेपछि पनि धेरै एक्सपिरियन्सहरू हुन्छ, तपाईँहरूमा कन्फिडेन्स लेभलहरू बढ्छ भने तपाईँहरूले धेरै महिलाहरूलाई इन्सपायर पनि गर्न सक्नुहुन्छ, त्यो पनि सफलता हो। त्यसैले विजेता नै हुनुपर्छ भन्ने छैन भन्न चाहन्छु। हस्, सम्पूर्णलाई धेरै धेरै शुभकामना, धन्यवाद।
Thank you so much Rachana ma'am, यहाँहरूको मन्तव्यको लागि। साथै उहाँले आफ्नो विचार सँगसँगै सम्पूर्ण प्रतियोगी साथीहरूलाई, मित्रहरूलाई चाहिँ शुभकामना दिनुभयो। धेरै धेरै धन्यवाद। र अब भने चाहिँ म समयलाई मध्यनजर गरी धेरै भूमिका बाँध्न चाहदिनँ। आजको यस मिस आइकन धरान 2024 को एमसी पर्सनको रूपमा मलाई यस भेन्यूमा एभाइलेबल गरिदिनु हुने हाम्रो रेस्पेक्टेड पर्सन निश्चल पालिका सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँसम्म बोलाइदिनु भयो, एउटा कार्यभार सुम्पिदिनु भयो। त्यस्तै गरी एलएनसी मोडल एजेन्सीका हाम्रो CEO my respected person Deepak Giri सरलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आफ्टर लङ टाइम मैले पनि माइक समाउने मौका पाएँ र हजुरहरूलाई म एउटा सानो इन्फर्म पनि गर्न चाहन्छु। म चाहिँ रिसेन्टली हाम्रो मोरङको जति पनि ब्युटी प्याजेन्ट रहेको छु, गत सालबाट चाहिँ म एलएनसी मोडलसँग आबद्ध रहेको छु। ओके, र अहिले चाहिँ मैले मोरङमा हुने जति पनि इभेन्टहरू, विराट चोक भयो, हाम्रो बेलबारी भयो, पथरी भयो लगायतका विभिन्न ठाउँहरूमा चाहिँ गत सालबाट चाहिँ as a director, as a एडभाइजरको रूपमा रहेर काम गरिरहेको छौँ। अहिले रिसेन्टली हामीले लिटल मिस्टर र मिस मोरङ 2024 सिजन 3 पनि गरिरहेको छौँ। त्यसमा चाहिँ आज म डिरेक्टर रहेको छु र गत वर्षदेखिको जुन साथ सपोर्टको लागि र मसँग जोइन भइदिनु भएकोमा हाम्रो एलएनसी मोडल एजेन्सीका our respected person my brother Deepak Giri सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब भने चाहिँ म ढिला नगरी एउटा अन्तिम शुभकामना मन्तव्य जोड्न चाहन्छु यहाँहरू माझमा। आजको यो सेकेन्ड राउन्डको अडिसन कस्तो रह्यो, समग्रमा सहभागिता विभिन्न विधाबाट आउनुभएको थियो, उहाँहरूमा नेतृत्व विकास कस्तो रहेको छ, उहाँहरूकोमा भविष्यमा कस्तो देख्न सक्नुहुन्छ, एउटा भिजन, एउटा इमेजिनेसन त हुन्छ पक्कै पनि। तसर्थ आजको यो सेकेन्ड राउन्डको अडिसनमा जज गर्नुहुने हाम्रो पाँचजना हाम्रो रेस्पेक्टेड म्यामहरू हुनुहुन्छ र जजेसको तर्फबाट आजको यो अडिसन समग्रमा कस्तो रह्यो, हाम्रो महिला शक्ति एकदमै ज्वलन्त आज देख्न पायौँ हामीले होइन। तसर्थ उहाँहरूमा कस्तो देख्नुहुन्छ त आगामी दिनहरूमा उहाँमा क्षमता, तसर्थ यो विषयमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन र आजको इभेन्टको बारेमा पनि केही कुराहरू जोडिदिनु हुन आजको हाम्रो जजेसको तर्फबाट रेस्पेक्टेड म्याम श्री शिला बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको लागि जोरदार ताली।
कार्यक्रम सञ्चालक भाइ, आजका यस कार्यक्रमका कोअर्डिनेटर भाइ, मैले चिनेको चाहिँ थिइनँ, आज मैले चिनेँ। र उपस्थित जजेस साथीहरू र सहभागीहरू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण उपस्थित महानुभावमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागिरहेको छ। म एउटा जजको रूपमा अहिले यहाँ जुन निश्चल पलिखे भाइले मलाई आज यहाँ बोलाउनु भयो र हामी पाँचजनाबाट हामी जज गरिरहेका छौँ। हामीले हेरिरहेका छौँ, एकदमै सबैजना ट्यालेन्ट देखिरहेको छौँ। वास्तवमा भन्नुपर्दा माइक समाएर बोल्न अझै पनि म 20-22 वर्षभन्दा बढी भयो होला सङ्घ संस्थामा हिँडेको, अझै पनि मैले बोल्ने क्रममा बिर्सिन्छु। एकै दिनमा माइकै नसमाइकन पनि यति धेरै बोल्नु हुँदा चाहिँ मैले यहाँहरूको भविष्य एकदम उज्जवल देखेको छु। यहाँहरूले यति धेरै प्रगति गर्नुहुन्छ, यहाँहरूको म भनाइहरू राख्नु भएको यति मलाई मन पर्यो, यति आनन्द रूपले होइन जे छ आफूमा भएको प्रतिभाहरू देखाउनु भयो। पहिलो हामीले माइक समाउँदा हामीलाई बोल्ने हामी आँट आउँदैन थियो। अहिले पनि परिचय गर्ने क्रममा दिदी बहिनीहरूले कति सङ्घ संस्थामा परिचय गर्नुपर्ने हुन्छ, उहाँले परिचय समेत गर्न नसक्ने अवस्थाको दिदीबहिनीहरू पनि छ। तर आज मैले पहिलोचोटि माइक समाउँदा पनि यति ट्यालेन्टहरू देखेँ, म एकदमै खुसी छ। यहाँहरूको भविष्य उज्जवल छ। हामीले जन्मनु मात्रै ठुलो कुरा होइन, हामी नारी भएर त जन्म्यौँ, तर नारीमा पनि हामीले गर्नुपर्ने क्षमता, हामीले अभिवृद्धि गर्ने धेरै छ। हामी विभिन्न सङ्घ संस्थाहरूमा हिँडिरहँदा देखिरहेको छौँ, कति धेरै महिला हिंसामा पर्नुभएको दिदीबहिनीहरू हामी देखेको छौँ। महिला हिंसाको कारणले दिदीबहिनीहरू घरमा बस्ने अवस्था नभएर हामी धरानमा जति पनि दिनमा दुईटा तिनवटा, म महिला सञ्जालको अध्यक्ष भएर 3 वर्ष यहाँ काम गरेँ, त्यो बेला मैले देखेको अनुभव यहाँहरूलाई थोरै म सेयर गर्न चाहन्छु। दिदीबहिनीहरूलाई महिला हिंसा श्रीमानबाट, परिवारबाट र समाजबाट पनि महिला हिंसा परेको। अझ यहाँ बहिनी एकल महिला भन्नुहुन्छ, एकल महिलालाई त एकदमै गाह्रो छ। उहाँहरू कोहीसँग बोल्यो भने पनि उहाँहरूलाई एकदम नराम्रो नजरले हेरेको र त्यस्तो खालको केसहरू कति हामीले इलाकामा मिलाएको पनि छौँ। धेरै गाह्रो छ। तर यहाँहरूले चाहिँ आफूले गल्ती नगर्नु, तर गल्ती नगरेपछि जहाँ जे गर्दा पनि तपाईँहरू डराउनु पर्दैन।
गल्ती गर्नुभयो भने तपाईँहरूले डराउने हो, तर गल्ती नगरी आफ्नो काममा अगाडि बढ्नुभयो भने तपाईँहरू जहिले पनि गन्तव्यमा पुग्नुहुन्छ। महिला सञ्जालमा रहँदा हामीले यस्ता धेरै दिदीबहिनीहरूलाई उद्धार गरेका छौँ, धेरै दिदीबहिनीहरूको आँसु पुसेका छौँ, धेरै दिदीबहिनीहरूलाई हामीले ठाउँ ठाउँमा लगेर उनीहरूको पुनर्स्थापना गरेका छौँ। कति त भन्नुपर्दा दिदीबहिनीहरू श्रीमानको घरमा बस्नुपर्ने हुन्छ, उहाँहरूको माइती पहाड टाढो कहाँ कहाँ हुँदाखेरि यहाँ पीडित हुनुहुन्छ। पीडित भएपछि इलाकामा पुग्नुहुन्छ, उहाँले निवेदन दिन खोज्नुहुन्छ, हामीले पनि निवेदन दिनुपर्छ भन्दा फर्केर जाने हाम्रो बास छैन भन्ने कुरा गर्नुहुन्छ। त्यही भएर उहाँहरू जहिले पीडा पीडा पीडामै परेर उहाँहरू पीडामै रहनुहुन्छ, किनभने फर्केर जाने घरै श्रीमानको घर हो। त्यहाँ गएपछि तैँले निवेदन दिएछस्, यो घरमा आउनु पर्दैन भन्ने वातावरण धेरै भएको कारणले गर्दा दिदीबहिनीहरू धेरै नै पीडित र हिंसामा परेको छ। र अहिले आएर दिदीबहिनीहरू यस्तो यस्तो कार्यक्रमहरूले जुन अहिले ट्यालेन्ट आफ्नो देखाउन सक्नुहुन्छ, त्यति मात्रै होइन, तपाईँहरूले बाहिर कहीँ जानुभयो भने बोल्न सक्नुहुन्छ, माइक लिएर तपाईँहरूले केही तपाईँहरूको भित्रको प्रतिष्ठाहरू प्रतिभाहरू देखाउन सक्नुहुन्छ। यो एकदमै एउटा राम्रो यो स्थान हो। यो हाम्रो निश्चल भाइले जुन अहिले धरानमा गर्नुभएको छ, यो एकदमै राम्रो हो। यहाँहरूले चाहिँ सबैजनाले यसलाई चाहिँ गर्नुहोस् र वरिपरि भएको दिदीबहिनीहरूलाई पनि यस्तोमा जानुपर्छ, यो राम्रो चिज हो, यहाँ धेरै कुरा सिकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूले भन्नु पर्यो। अब यहाँ रहनुहुँदा तपाईँहरूले एक महिनामा यति धेरै कुरा सिक्नुहुन्छ। यहाँ कोसँग कसरी बोल्ने, ट्राफिक नियमको पालना कसरी गर्ने, लागु औषधको कसरी गर्ने, महिला हिंसा पर्दा के गर्ने, त्यो सबै कुराको एक महिनामा तपाईँहरूले ट्रेनिङ गर्दाखेरि तपाईँहरू एकदमै पोख्त हुनुहुन्छ। 20 वर्ष हामीले सङ्घ संस्थामा काम गरेको तपाईँहरू एक महिनामा तपाईँहरूले सिक्नुहुन्छ। यति राम्रो एउटा ठाउँ छ, त्यो ठाउँलाई चाहिँ तपाईँहरूले एकदमै सिक्नुहोस्। तपाईँहरूले चाहिँ परिवारले कति कुरा त परिवारले अलिकति जान दिएको छैन, किनभने परिवार भरसक घरमै रहोस्, श्रीमान पनि नजाओस् बाहिर, कहीँ नजाओस्, घरमै रहोस्, केही ट्यालेन्टपन पनि नदेखाओस् भन्नेहरू हुन्छ। तर पनि तपाईँहरूले एउटा राम्रो काम गर्दै हुनुहुन्छ भने परिवारलाई पनि खुसी बनाउनुहोस्। निश्चल भाइले भन्दै हुनुहुन्थ्यो, गएर बहिनीहरूलाई भन्यो सासूलाई फकाउनुपर्छ, ससुरालाई फकाउनुपर्छ, श्रीमानलाई फकाउनुपर्छ भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो। आज यहाँ 20 जना आउने भन्दा कति घट्यो होइन। यो चाहिँ वास्तवमा भन्यो भने महिलालाई एकदमै गाह्रो छ। यो हामीले भोगेकै कुरा हो। महिलालाई यति धेरै गाह्रो छ घरबाट निस्किन। हामीले कति धेरै काम सकाएर घरको सबै काम सकाएर निस्किँदा पनि हामीलाई धेरै गाह्रो छ। हामी त्यतिकै त निस्किँदैनौँ नि होइन, र पनि गाह्रो छ। र पनि तपाईँहरूले चाहिँ यो राम्रो कुरालाई चाहिँ यो यस्तो राम्रो अवसर पाउनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले एकदम निरन्तर रूपमा दिनुहोस्। र अरू भएको अब यो पल्ट त सकि नै गयो अडिसन, अर्को पल्टलाई पनि अरू तपाईँहरूले चाहिँ राम्रो सन्देश दिएर अरू दिदीबहिनीलाई पनि यसरी बाहिर निकालेर आफूमा भएको प्रतिभाहरू देखाउने र केही कुरा सिक्ने मौका पाउनुहुनेछ भनेर तपाईँहरूले पनि एउटा प्रचार गरेर कार्यक्रममा चाहिँ यसरी सहभागी हुनुहोस्। र विशेष गरेर दिदीबहिनीहरूले सामाजिक क्षेत्रमा विशेष गरेर काम गर्नुहोस्। सामाजिक क्षेत्र काम गर्नु सजिलो छैन, किनभने समाजमा कार्यक्रम काम गर्नु भनेको हामीले समय पनि दिनुपर्छ, पैसा पनि खर्चिनुपर्छ, धेरै कुरा गाली पनि खानुपर्छ, घरको पनि हामीले काम गर्नुपर्छ। महिलालाई धेरै गाह्रो छ। र पनि हामी अहिले 22 वर्ष भयो निरन्तर रूपमा समाजमा लागिरहेको छु। महिला सञ्जालमा लाग्यौँ विभिन्न, अहिले म लागु औषध पुनर्स्थापना, यो अहिले लागु औषधको चाहिँ सुधार केन्द्र पानबारीमा म अहिले प्रथम उपाध्यक्ष छु। त्यहाँ अहिले 80-90 जना हामीले सुधार केन्द्रमा राखेर त्यहाँ उपचार गरिरहेको छु। कतिजनाको आमाहरूको आँसु पुस्न सफल भएको छौँ। यतिको सुधार केन्द्र एउटा नेपालकै उदाहरणको एउटा रूपमा प्रहरी र पब्लिक मिलेर बनाएको एउटा सुधार केन्द्रमा म अहिले प्रथम उपाध्यक्ष भएर काम गरिरहेको छु। त्यहाँ पनि अहिले तपाईँहरूलाई भयो भने भिजिट गराउने मैले सोच पनि बनाएको छु। त्यहाँ कसरी बसेको छ होइन, कस्तो किसिमले बसेको छ, कस्तो कस्तो मान्छे बसेको छ, कति एजको बसेको छ भन्ने कुरा, त्यो पनि अनुभव र लागु औषधलाई चाहिँ कसरी निर्मूल बनाउन सकिन्छ भन्ने एउटा तपाईँहरूलाई जनचेतनामूलक कार्यक्रम पनि हामीले राख्ने पनि निश्चल पलिखे भाइसँग कुरा गरिरहेका छौँ। धेरै कुरा सिक्नुहुन्छ यहाँहरूले होइन, धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा जान्नुहुन्छ, समाज के हो भनेर थाहा पाउनुहुन्छ। तपाईँहरू भएको ट्यालेन्ट निकाल्न सकिराख्नुभएको त्यो निकाल्न सक्नुहुन्छ र धेरै कुराहरूको चाहिँ यसबाट तपाईँहरूले लाभ लिनुहोस् भन्ने हामी सम्पूर्ण जजको तर्फबाट मैले तपाईँहरूलाई शुभकामना दिँदै यहाँहरूको भविष्य उत्तरोत्तर प्रगतिको शुभकामना सहित मेरो भनाइ। धन्यवाद।
निश्चय धेरैभन्दा धेरै धन्यवाद हाम्रो शिला बस्याचार्य म्यामलाई, जुन चाहिँ हाम्रो सेकेन्ड अडिसन राउन्डको एज अ मेन जजको रूपमा हुनुहुन्थ्यो। र अब भने चाहिँ जाँदा जाँदै हामीले मैले पनि बिदा भएर जाने बेला भइसकेको छ र बिदा हुनुभन्दा पहिले आज जुन मलाई यहाँ यो सेकेन्ड राउन्डको लागि, अडिसन राउन्डको लागि मिस धरान आइकन 2024को लागि इन्भिटेसन दिनुहुने हाम्रो एज हाम्रो यस इभेन्टको डिरेक्टर निश्चल पालिका सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी एलएनसी मोडल एजेन्सीका सिइओ दीपक गिरी सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको यस इभेन्टमा मलाई यति मजाले सहकार्य गरिदिनु हुने हाम्रो रेस्पेक्टेड जजेस म्यामज्यूहरू सम्पूर्ण म्यामलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो जतिजना गेस्ट बनेर आउनुभएको थियो तपाईँहरू पनि सुरुदेखि अन्तिम समयसम्म साथ दिनुभयो, तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै जाँदा एक दुईवटा लाइन तपाईँहरू माझमा म सेयर गरेर जान चाहन्छु। एज अ मैले पनि 2 वर्ष भयो as a event as a डिरेक्टरको रूपमा, एज अ एडभाइजरको रूपमा मोरङमा चाहिँ मैले ह्यान्डल गरिरहेको कारणले यहाँ चाहिँ ब्युटी प्याजेन्ट चाहिँ कस्तो एउटा सो हो भन्दाखेरि चाहिँ एउटा मोडलिङसँग रिलेटेड त हो, त्यो सँगसँगै तपाईँहरूको नेतृत्व र व्यक्तित्व विकास गर्ने यो एउटा इभेन्ट पनि रहेको छ। यसमा चाहिँ तपाईँहरूले अनुशासनमा रहेर यहाँ सिकाइने कुराहरूलाई चाहिँ आत्मसात गर्दै अघि बढ्नुभयो भने पक्कै पनि तपाईँले सफलता चुम्न सक्नुहुनेछ। अनि एउटा भनाइ पनि छ नि त, तपाईँ यदि घाम बन्न चाहनुहुन्छ भने सुरुमा तपाईँ घाम जस्तै जल्न सक्नुपर्छ। त्यही कारणले तपाईँहरू घाम जस्तै बन्नुहोस्, यहाँ सिकाउने कुराहरू आत्मसात गर्दै सिकेर अघि बढ्नुहोस्। यो सम्पूर्ण सन्देश चाहिँ यहाँहरू आज जति पनि हाम्रो यस मिस धरान 2024 जति आइकनमा भिड्नुहुने तपाईँ सम्पूर्ण कन्टेस्टेन्टज्यूहरूको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्दै आजको इभेन्टबाट बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले यस इभेन्ट हाम्रो सेकेन्ड राउन्डको अडिसन समापन भएको घोषणा गरिदिनु हुन एलएनसी मोडल एजेन्सीका हाम्रा सिइओ रेस्पेक्टेड पर्सन दीपक गिरी सरलाई हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद।
मिसेस धरान आइकन 2024मा अनि आजको हाम्रो अडिसनको लागि हामीलाई भेन्यू प्रदान गरिदिनु हुने हाम्रो आजको यस धरान भ्यू होटललाई हामी एकदमै धेरै धेरै धन्यवाद दिनेछौँ। साथै सम्पूर्ण हाम्रो जजेज्यूहरू जसले आफ्नो अमूल्य समय निकालेर हाम्रो निम्ति आजको अडिसनमा अनि यत्रो टाइमसम्म अनि हामीलाई साथ दिनुभयो, त्यसको लागि पनि म सम्पूर्ण जुरी मेम्बरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै फोटोग्राफरहरू, साथै सम्पूर्ण टिम मेम्बरहरू जसले चाहिँ आजको अनि हाम्रो यस अडिसन सफल पार्न र यहाँसम्म ल्याउनको लागि जुन मेहनतहरू गर्नुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद सम्पूर्ण टिम मेम्बरहरूलाई पनि म दिन चाहन्छु। साथै सम्पूर्ण कन्टेस्टेन्टहरू जसले चाहिँ आफ्नो फ्यामिलीमा कन्भिन्स गर्नुभएर जुन चाहिँ आफ्नो घरमा अनि जस कन्भिन्स गरेर जुन आजको लागि हाम्रो अडिसनमा यसरी अडिसन दिन आउनुभएको छ, सो सम्पूर्णलाई म एकदमै धेरै धेरै धन्यवाद। साथै म उहाँहरूलाई चाहिँ एकदमै सम्मान पनि गर्न चाहन्छु, किनभने हाम्रो समाज, नेपाली समाजमा के भनिन्छ भन्दाखेरि मोडलिङ भन्ने बित्तिकै छोटो लुगा लाउने अनि नक्कल पार्ने भनिन्छ है, एउटा त्यो भनाइ छ। तर मोडलिङ भन्ने बित्तिकै त्यसमा मोडलिङ नै गर्नुपर्छ अथवा छोटो लुगा नै लाउनुपर्छ भन्ने हुँदैन, किनभने तपाईँहरूले हाम्रो विभिन्न अरू इभेन्टहरूमा हेर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूले कल्चरललाई प्रमोट गरेको, कुनै पनि एउटा टुरिज्मलाई प्रमोट गरेको सँगसँगै आफूमा भएको एउटा व्यक्तित्व विकासलाईदेखि लिएर होइन, आफ्नो पर्सनालिटी डेभलपमेन्ट सँगसँगै आफूमा नलेज गेन गर्ने कुराहरू पनि धेरै कुराहरू यसमा जोडिएको हुन्छ है। सो कुरालाई बुझेर अनि आफ्नो अनि सपनालाई पुरा गर्न जुन सपना देखेर यहाँसम्म आउनुभएको छ त्यसको लागि सम्पूर्ण हाम्रो पार्टिसिपेन्टहरूलाई पनि म wish you all the best भन्न चाहन्छु है, सम्पूर्ण पार्टिसिपेन्टहरूलाई। अनि सपना देख्नु ठुलो कुरा होइन, तर सपनालाई पुरा गर्नु चाहिँ ठुलो कुरा पनि हो है। र सपना पुरा गर्नको लागि तपाईँहरूले त्यही अनुसार मेहनत पनि गर्नुपर्ने हुन्छ है। सम्पूर्ण पार्टिसिपेन्टहरू धेरैजना हुनुहुन्छ, त्यही अनुसार तपाईँहरूले मेहनत गर्नु पर्यो, त्यही अनुसार तपाईँहरूले निरन्तरता दिनु पर्यो होइन। अनि अवश्य पनि तपाईँ त्यो सपना आफ्नो पुरा गर्नलाई जुन तपाईँले निरन्तरता अनि त्यही अनुसार मेहनत गर्नुभयो भने अवश्य पनि तपाईँहरूले आफ्नो सपनालाई पुरा गर्नु नै हुनेछ। सो म ढिलो नगरिकन सम्पूर्णलाई म हाम्रो आजको अनि अडिसनको बारेमा तपाईँहरूलाई जति पनि हाम्रो आजको फोटोसुटहरू हुन्छ भयो होइन, भिडियो सुटहरू जुन आजको अडिसनको क्रियाकलाप छ, तपाईँहरूले सबैजनाले यहाँनिर हेर्न सक्नुहुन्छ एलएनसी मोडल एजेन्सी भनेर लेखेको छ, हेर्न देख्नुभयो ब्यानरमा पछाडि सबैजनाले हो। त्यो हाम्रो official Facebook page LNC model agency भन्ने हाम्रो अफिसियल फेसबुक पेज छ। त्यहाँनिर तपाईँहरूले आफ्नो फोटोसुटहरू अनि आजको अडिसनको भिडियो क्लिप्सहरूदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँहरूले त्यहाँबाट पाउन सक्नुहुन्छ। अनि साथै हाम्रो आजको अडिसनको रिजल्ट भोलि 3 बजेपछि है, अर्थात् अथवा 3 बजेभन्दा अगाडि तपाईँहरूलाई रिजल्ट हामी एनाउन्स गर्नेछौँ। सो रिजल्ट चाहिँ हाम्रो पेजमा पनि आउनेछ, त्यहाँनिर तपाईँहरूको जो जति तपाईँहरू सेलेक्सन हुनेछ, उहाँको नाम पनि हाम्रो पेजमा पनि आउनेछ। प्लस तपाईँहरूलाई हाम्रो टिम मेम्बर, हाम्रो पिआरओ, पब्लिक रिलेसन अफिसर ज्यूले चाहिँ हजुरहरूलाई पर्सनली कल गरेर पनि तपाईँहरूलाई जानकारी गरिदिनु हुनेछ है। सो तपाईँहरूले जुन फर्ममा तपाईँहरूले नम्बरहरू टिपाउनु भएको छ, I think सबैजनाले सही नम्बरै टिपाउनु भएको छ होला। यदि सही नम्बर टिपाउनु भएको छ भने हजुरहरूलाई अवश्य पनि तपाईँहरू सेलेक्सन हुनुभयो भने तपाईँहरूलाई कल आउनेछ। अनि प्लस हामी त्यसको एक दुई दिनभित्रमै हामी तपाईँहरूलाई एउटा प्यारेन्ट्स मिट अथवा हजुरहरूको गार्जेनहरूसँग मिट भयो, तपाईँहरूसँग एउटा इन्टरेक्ट अनि प्रोग्राम राखेर हामी तत्कालै ट्रेनिङ पनि स्टार्ट गर्नेछौँ। र हामी इन्टरेक्टको दिनमा तपाईँहरूलाई हाम्रो इभेन्टको बारेमा, जुन हाम्रो मिसेस धरान आइकन 2024 सिजन 1को बारेमा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी पनि गराइदिनेछौँ। तपाईँहरूले यस मिसेस धरान आइकनमा तपाईँहरूले सिक्ने कुराहरू भयो, के के कुराहरू सिक्नुहुन्छ, कस्तो कस्तो एक्टिभिटिजहरू हुन्छ, अनि तपाईँहरूले पालन गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनको कुराहरू हुन्छ होइन। अनि भोलिको दिनमा तपाईँहरूले सिकेर अथवा फाइनलमा जितेर तपाईँहरूले पाउने कुराहरू भयो होइन, सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी डिटेलमा इन्टरेक्टको दिन तपाईँहरूलाई जानकारी गराउने नै छौँ भन्दै आजको हाम्रो यस मिसेस धरान आइकन 2024 सिजन 1को सेकेन्ड अडिसन यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।